ओहो, यो त
भात प्लास्टिकको, इन्डियाबाट आएको चामलको नाम म्याङ्गो ट्री भन्ने। नेपालमा यस्तो चामलहरू भित्रिएको छ। हेर्नुहोस्, हेर्दा सेम छ चामल जस्तै, मङ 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 बास्ना आछ, मङ मङ बास्ना आछ। यो चामल हेर्नुहोस्, सेम चामलभन्दा कम छैन, केही फरक छैन। यहाँ डल्ला बनाउनु भयो।
भर्खर डल्लो बनाएको। ल हेर्नुहोस्,
ए ल, भर्खरै डल्ला बनाएको उफ्रिन थाल्यो।
झऱ्यो।
अब ए उफ्रिन थाल्यो।
हेर्नुहोस्, मजाले उफ्रियो।
हेर्नुहोस् चामल असली, यो पहिला बनाएको यी फुट्दैन।
यो पहिला बनाएको डल्लाको।
अलि जोरले हान्नुहोस् न, ल हेर्नुहोस्, यी फुट्दैन, जस्ताको तस्तै रहन्छ।
यो चाहिँ माठागाडीको सराइमै भयो।
यो माठागढी सराईमा भेटिएको यो बोराबाट म्याङ्गो ट्री भन्ने चामल इन्डियन चामल हो, यस्तो हामीलाई पठाइरहेको छ। नेपालीलाई बिमारी उत्पादन गर्नको लागि यो एक कुराले हेर्ने हो भने सरकारको पनि कमी कमजोरीको कारणले यो भइरहेको छ।
ए ल सुरु गर्नुहोस् ल।
ए हो र, यो प्लास्टिकको चामल हेर्दा सेम चामलभन्दा केही फरक छैन। अनि यो चामललाई बनाउँदा यो भात एकदम मङमङ बसाउने भात छ, यी हेर्नु होला प्रत्यक्ष।
यसको बल ल, यसले बनाएको बल
अनि यो डल्लो बनाएर यो हेर्दा चाहिँ पछार्दा चाहिँ ल हेर्नुहोस्, बलभन्दा उफ्रिन्छ। ल हेर्नुहोस्, यी बलभन्दा उफ्रेको छ यी। ल हेर्नुहोस्, नेपालमा यस्तो यस्तो
ल हेर्नुहोस्। ल मैले अझै नपत्याएलाई यो मैले बनाएर देखाउँछु है।
ल यो बनाएर हेर्नुहोस् प्रत्यक्ष, प्रत्यक्ष
मेरो हात चाहिँ उस भयो,
दुईवटा हातले बनाउनु त, दुईवटा हात।
मेरो हात चाहिँ।